28बाट सबै कुराबाट परमेश्वरले भलाइ गर्नुहुन्छ भन्ने सन्दर्भमा हेरेका थियौँ र जसको उद्देश्य भनेको चाहनालाई खोज्नु हो है। त्यो उद्देश्य भनेको चाहनालाई खोज्नुमा आधारित थियो र यसकारण हामीले चाहिँ यसको उदाहरण स्वरूप हामीले योसेफको जीवनबाट हेरेका थियौँ, जसरी योसेफले दर्शन देखेका थिए र दुई दुई पटक उनको दर्शनको बारेमा हेरेका थियौँ भने हिब्रू 12 अध्यायको 1 र 2 पद अनुसार अहिले परमेश्वर दर्शनहरूद्वारा भन्दा पनि आफ्नो पुत्र येशू ख्रीष्टद्वारा बोल्नुहुन्छ भन्ने खण्डलाई हाम्रो पास्टर बुवाले अद्भुत प्रकारले पढाउनु भएको थियो। त्यसै गरी परमेश्वरको स्वभावको बारेमा हामीले हेरेका थियौँ है। परमेश्वरको नेचुरल, परमेश्वरको स्वभावको बारेमा हामीले अद्भुत प्रकारले हेरेका थियौँ। उहाँको स्वभाव कस्तो छ त भन्ने सन्दर्भमा हामीले पढ्यौँ। मत्ती 11को 28 र 29मा येशूसँगै सँगसँगै नारिने, जुवामा नारिएर काम गर्ने कुरालाई हामीले हेरेका थियौँ। एउटा सेवक त्यो कार्यमा लाग्नु आवश्यक छ भन्ने कुरालाई हामीले हेऱ्यौँ। यहाँ हाम्रा चिन्ता र डरबाट विश्राम दिने कुरालाई हामीले हेऱ्यौँ र धेरै कुराहरूबाट हामी उहाँमा रहेर सिक्नु आवश्यक छ कि उहाँले कसरी मण्डलीलाई स्थापना गर्नुभएको हो भनेर चाहिँ यस कुरामा हामीले पढ्यौँ र यस अन्तर्गत धेरै कुराहरूलाई पनि हेऱ्यौँ। बाइबल पढ्नु आवश्यक छ। अगुवाले शिक्षा प्राप्त गरेको हुनुपर्दछ। 1 कोरिन्थी 11को 1मा पावलले यही विषयमा जोड दिएको पाइन्दछ। शिक्षाको विषयमा सिकाउने सन्दर्भमा उनले बताउँदछन्, येशू ख्रीष्टमा रहेर हिँड्ने कुरालाई बताएको कुरा हामीले हेऱ्यौँ। त्यसै गरी हामीले बप्तिस्मासँग जोडिएको कुरा, येशू ख्रीष्टसँग हामी कसरी बप्तिस्मामा एउटै शरीरमा जोडिएका छौँ भन्ने सन्दर्भलाई हामीले पढ्यौँ र परमेश्वरसँग जोडिने कुरालाई प्रकटीकरणको बारेमा हेऱ्यौँ र परमेश्वरको यो इच्छाको बारेमा हामीले हेऱ्यौँ। मानिसहरूले सुसमाचार प्रचार गर्छौँ र मुक्तिको बारेमा बताउँदछौँ र हामीलाई यसको बाटोमा जानकारी दिनु आवश्यक छ है। मुक्तिको बारेमा मानिसहरूलाई ख्रीष्टको बारेमा बताउनु आवश्यक छ भन्ने कुरालाई हेऱ्यौँ। सुरुका मण्डलीहरूको अभ्यासको बारेमा प्रेरित 2को 42देखि 47को खण्डबाट हामीले केही कुराहरू हेऱ्यौँ, जसमा चाहिँ हामीले के के कुराहरू हेऱ्यौँ भन्दा प्रभु ख्रीष्टको गवाही दिने सन्दर्भमा, मण्डलीमा जिम्मेवारी सन्दर्भमा हेऱ्यौँ। आफू सुनिश्चित हुनु, जसरी त्यतिखेरका चेलाहरू आफूमा सुनिश्चित थिए कि ख्रीष्टको कार्यमा, र त्यसै आजको मण्डलीको युगमा पनि हामीले आफू सुनिश्चित भएर ती मानिसहरूलाई सुनिश्चितमा लैजानु आवश्यक छ भन्ने कुरालाई हेऱ्यौँ। अनि हामीले उहाँको इच्छालाई खोजी गर्नुपर्दछ भन्ने कुरा महत्त्वपूर्ण कुरालाई हेऱ्यौँ। जुन ठाउँमा सुसमाचार पुगेको छैन त्यो ठाउँमा सुसमाचार पुगाउनु र जो मानिसले ख्रीष्टको बारेमा सुनेका छैनन् तिनीहरूलाई सुसमाचार सुनाउनु भन्ने सन्दर्भमा हेऱ्यौँ। र स्थानीय ठाउँहरूमा अथवा मानिसहरूलाई वचनद्वारा अगुवाई गर्ने भन्ने सन्दर्भमा हेऱ्यौँ। हरेक ठाउँमा वचनद्वारा ख्रीष्टको सेवकाईको कार्यलाई अगाडि बढाउने भन्ने कुरालाई हेऱ्यौँ भने नेक्स्ट क्लासमा हामीले हेरेका थियौँ कि मण्डली स्थापना गर्ने अगुवासँग सम्बन्धका बारेमा हामीले हेऱ्यौँ। एउटा मण्डली स्थापना गर्ने अगुवाको परमेश्वरसँगको सम्बन्ध कस्तो हुनु आवश्यक छ भन्ने सन्दर्भमा धेरै उदाहरण स्वरूप हामीले हेऱ्यौँ, जसमा चाहिँ बाइबलसँग सम्बन्ध राख्नु आवश्यक छ भन्ने सन्दर्भमा पहिलो तिमोथी 4को 13 पद अनुसार हामीले त्यहाँ हेऱ्यौँ, जहाँ भनेको छ कि यहाँ बाइबलले शिक्षाद्वारा शिक्षा पालन गर्न प्रेरणा पाउनु र ख्रीष्टका असल सेवक बन्नु पर्दछ। त्यहाँ धेरै नमुनाहरूको बारेमा हामीले पाउन सक्दछौँ कि यसरी एउटा प्रचारकले येशू ख्रीष्टको नमुनामा जिउनु पर्दछ, जसमा उनीहरूको सम्बन्धमा, उहाँसँगको सम्बन्धमा रहनु पर्दछ भन्ने कुरालाई हामीले पद 13मा स्पष्ट पारेको कुरालाई हेऱ्यौँ। त्यसै गरी सम्बन्धमा हामीले आत्मिक जीवनमा बाइबल पढ्ने सन्दर्भमा हामीले हेऱ्यौँ कि यो पढाइले चाहिँ मानिसको जीवनमा परिवर्तन ल्याउँदछ भन्ने कुरालाई हामीले हेऱ्यौँ। एउटा मिसनमा बाइबल पढ्नु आवश्यक छ, सुन्ने बानी बनाउनु आवश्यक छ जसले चाहिँ अध्ययनतिर डोराउँदछ, अनि वरदानलाई बलियो बनाउनु आवश्यक छ। यो धेरै आत्मिकी नबन्नु, तर वरदानमा चाहिँ वरदानलाई बलियो बनाउने भन्ने सन्दर्भमा हामीले हेऱ्यौँ। अनि यर्मिया 9को 23 अनुसार त्यहाँ हामीले धेरै कुराहरूलाई हेऱ्यौँ र सबै कुराहरूमा परमेश्वरमा भर पर्नु, जहाँ जानु परे तापनि हामी परमेश्वरको भरोसा योग्य बनेर परमेश्वरमा भर परेर जानुको लागि चाहिँ हामीलाई पढाउनु भएको थियो। र आफ्नो सम्बन्धमा राखेर आफ्नो सम्बन्धमा परमेश्वरसँग हुनु पर्दछ र येशूले यसैको लागि चाहिँ हामीलाई नियुक्त गर्नुभएको हो। येशूले भन्नुहुन्छ, तिमीहरू ममा रह्यौ र मेरा वचनहरू तिमीहरूमा रह्यो भने हाम्रो सम्बन्ध परमेश्वरसँग बन्ने कुरालाई हामीले हेरेका थियौँ। अनि यसमा चाहिँ शिक्षा छ भने त्यो शिक्षा त्यही कुराले चाहिँ मानिसहरूलाई सिकाउन सक्दछ। यदि हामीसँग शिक्षा छैन भने हामीहरूलाई मानिसले सिकाउन सक्दैनौँ भन्ने सन्दर्भमा हेऱ्यौँ। र अन्त्यमा हामीले हेऱ्यौँ कि बाइबलले मानिसहरूलाई जीवनको अर्थ दिँदछ। परमेश्वरको वचनले, परमेश्वरले मानिसहरूलाई बाँच्नुको अर्थ सिकाउँदछ भन्ने सन्दर्भमा हेऱ्यौँ, जसमा चाहिँ यसलाई अध्ययन गर्नुपर्दछ। सुन्दा अगाडि बढ्न सकिन्छ, पढ्नु र अध्ययन गर्नु अनि सूक्ष्म तरिकाले खोजी गर्नु अनि यसमा मनन गर्नु, कण्ठ गर्नु, दिनमा एउटा भए पनि पद कण्ठ गर्नु भन्ने सन्दर्भलाई हेऱ्यौँ। र यही कुरा एफिसीको पत्रमा पावलले सिकाउने सन्दर्भमा, सिक्ने सन्दर्भमा पावलले बताएको कुरालाई पनि हामीले हेऱ्यौँ। यसरी उहाँको इच्छाको सत्यतालाई जान्नु भनी पावलले सिकाउँदछन्। एफिसी 3:14 अनुसार एकतामा रहेर सेवकाई गर्नुको लागि बताउँदछन्। पहिलो तिमोथी 4:13 अनुसार बाइबल अध्ययन गर्ने सन्दर्भलाई जोड दिँदछ र यसको विषयमा अध्ययन गर्नु आवश्यक छ भन्ने कुरालाई हाम्रो पास्टर बुवाले अद्भुत प्रकारले पढाउनु भएको थियो। हुन्छ, यो क्लासको रिभ्यूलाई यहीँ राखौँ र हामी आजको क्लासको लागि प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद छ यो सुन्दर दिन र सुन्दर समयको लागि र जुन मण्डली स्थापनाको विषय अन्तर्गत रहेर प्रभु जुन तपाईँको इच्छा, तपाईँको मिसन यस पृथ्वीमा पुरा गर्नलाई जुन अध्ययनको अनि जुन तयारीको आवश्यकता छ प्रभु, त्यो तयारी पुरा गर्नलाई तपाईँले जति पनि सामग्रीहरू प्रस्तुत गर्नुहुनेछ आफ्नो छोरासँग रहनुहोस् र हामी सुन्ने र सुनाउनेको बिचमा पवित्र आत्माको मध्यस्थता भइकन तपाईँले अगुवाई गर्नुहोस्। यो क्लासको सुरुदेखि अन्तिमसम्मको सम्पूर्ण भागलाई तपाईँ परमेश्वरको हातमा समर्पण गर्दै आशिष माग्छु एकमात्र सत्य परमेश्वरको प्यारो पुत्र प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हाम्रो आदरणीय पास्टर बुवालाई हामी ताली बजाएर स्वागत गर्छौँ।
जय मसीह। साँच्चै नै मण्डली स्थापना गर्ने काम चाहिँ हाम्रो सोचमा कहिलेकाहीँ हामी गर्छौँ जस्तो लाग्छ, परमेश्वरको काम हो यो। अनि मण्डलीलाई येशू ख्रीष्टले के भन्नुभएको छ? आफ्नो दुलही भन्नुभएको छ, होइन? दुलही भनेको के हो भने याद गर्नुहोस्, दुलही चाहिँ सुन्दरी हुन्छ, होइन? र येशू ख्रीष्टले मानिसहरू सबै पापी छन्, पापको ज्याला मृत्यु हो, तर परमेश्वरले के गर्नुभयो? आफ्नो मण्डलीलाई प्रेम गर्नुभयो। प्रेम गर्नुभएको मतलब के हो? रगत बगाएर उसको पापको ज्याला तिरेर छुटकारा दिनुभयो र मण्डलीको सदस्य बनाउनु, मण्डलीमा गाभ्नुभयो। र त्यसरी चाहिँ हामी चाहिँ मण्डलीको सदस्य भएका छौँ। त्यसो भएको भएर चाहिँ परमेश्वरले चाहिँ काम गर्नुहुन्छ, मण्डली निर्माण गर्ने काम परमेश्वरको योजना हो। यो मण्डली स्थापना गर्नु परमेश्वरको योजना हो। कहिलेकाहीँ हामी बढी बढी भएर आफ्नै आफ्नै सोचले बहकिएर, होइन, म यहाँ जान्छु, यसरी मण्डली स्थापना गर्छु भन्छ, होइन। हामी परमेश्वरसित प्रार्थना गरौँ। परमेश्वरले किन येशू ख्रीष्टले चाहिँ मण्डली स्थापना गर्न चाहनुभएको? किन भन्दाखेरि मानिसहरू चाहिँ कोही पनि नाश नहोस् भन्ने परमेश्वर चाहनुहुन्छ। एकजना पनि नष्ट नहोस्, उसले परमेश्वरलाई चिनोस्, परमेश्वरलाई जानोस्। जब हामी एउटा उदाहरणलाई हेर्ने भने त्यो सृष्टि गर्नुभयो परमेश्वरले, होइन, सृष्टि गर्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, मानिस आफ्नै स्वरूपमा बनाउनु भयो। तर मानिसले चाहिँ पाप गर्यो र परमेश्वरसित अलग भयो। अनि परमेश्वर खोज्न जानुभयो, परमेश्वरले नै खोज्न जानुभयो। अनि मानिसको पापको ज्याला तिरेर उसलाई थुमा मारेर उसलाई छालाको वस्त्र लगाइदिनु भयो। उसले त आफ्नो नेभराको वस्त्र, आफ्नो कामले मुक्ति पाउन खोजेको थियो। त्यस कारणले गर्दा परमेश्वरको यो कामलाई, परमेश्वरको यो योजनालाई परमेश्वरले नै हामीलाई बोलाउनुहुन्छ, हामीलाई चुन्नुहुन्छ, हामीलाई छान्नुहुन्छ र परमेश्वरको सेवाको लागि लाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ र म धेरै मानिसहरू चाहिँ जस्तै उदाहरणको लागि म मिसनरी बन्न चाहन्छु, म प्रभुको सेवा गर्न चाहन्छु भनेर भन्नुहुन्छ। त्यो राम्रो कुरा हो, त्यो सोच नराम्रो होइन, तर परमेश्वरलाई काम गर्न दियौँ हामी, परमेश्वरलाई चिनौँ हामी, परमेश्वरलाई जानौँ हामी, परमेश्वरलाई भरोसा गरौँ हामी। हो, परमेश्वरलाई हामी भरोसा गर्दैन, आफ्नै शक्ति सामर्थ्यमा भरोसा गर्छौँ। अनि त्यसपछि हाम्रो मिसन फिल्ड, हाम्रो परमेश्वरको सेवा चाहिँ असर हुँदैन। हुन्छ, आजको मण्डली स्थापना गर्ने सम्बन्धमा चाहिँ एउटा मण्डली स्थापना गर्ने व्यक्ति, मतलब एउटा परमेश्वरको जन, एउटा परमेश्वरको सन्तान चाहिँ कस्तो हुनुपर्छ, यो महत्त्वपूर्ण कुरा हो। सुन्नुहोस् है, अहिले धेरै जस्तो कुरा मैले धेरैचोटि तपाईँलाई भनेको छ, पास्टरले, एउटा मण्डली स्थापना गर्ने व्यक्तिले, परमेश्वरको वचन अध्ययन गर्ने व्यक्तिले, यो परमेश्वरले मलाई चुन्नु भएको छ भन्ने व्यक्तिले चाहिँ तीनवटा कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। सुन्नुहोस् है, त्यो जीवनमा को लागि चाहिँ तीनवटा कुरा महत्त्वपूर्ण कुरा। जब यो कुरो तीनवटा कुराहरूलाई मानिसले गर्न सक्छ भने परमेश्वरले ती मानिसलाई मलाई किन बोलाउनु भयो, म यहाँ किन छु, म जानको लागि तयार छु भनेर चाहिँ उसले आफूलाई समर्पित गर्छ। पहिलो नम्बरको कुरा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यदि त्यो साँच्चै परमेश्वरले बोलाउनु भएको मान्छे, परमेश्वरको इच्छा पुरा गर्नलाई गर्ने मान्छेले चाहिँ के गर्छ, भित्री कोठाको जीवन जिउँछ। सुन्नुहोस् है, भित्री कोठाको जीवन। मत्ती 6:6 के भन्छ, जब तिमीहरू प्रार्थना गर्छौ, सुन्नुहोस् है, मैले जहिले पनि तपाईँहरूलाई भनेको एउटा कुरालाई ध्यान दिनुहोस्, होइन? मत्ती 6:6, यो महत्त्वपूर्ण कुरा हो, यसलाई ध्यान दिनुहोस्, होइन? हामीले ध्यान दियौँ भनेदेखि चाहिँ हामीले साँच्चै कहिलेकाहीँ हामी धेरै सुन्छौँ अनि हामीलाई थाहा छ जसरी धेरै परिचित पनि हुन्छौँ, होइन? हामीले सुने पनि त्यसले मलाई के भन्न खोजेको कुरा हो, किन छ म यहाँ, किन छु, यो कुराहरूलाई जान्नु आवश्यक। हेर्नुहोस् त, यहाँ यसो हुनेछ, हामी 6:1 नै पढौँ है त। होसियार रह, मानिसले देखुन् भनेर, सुन्नुहोस् है, तिमीहरूले सामु तिमीहरूको दान नगर, नत्र त स्वर्गमा हुनुहुने तिमीहरूको पिताबाट तिमीहरूले केही इनाम पाउँदैनौ। यसकारण जब तिमी दान गर्दछौ तब आफ्नो अघिल्तिर तुरही नबजाऊ, जसरी कपटीहरूले पनि सभाघर र सडक उँधो उँधो मानिसहरूलाई प्रशंसा पाउन गर्दछन्। म तिमीलाई साँचो भन्छु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर जब तिमी दान गर्दछौ तब तिम्रो दाहिने हातले के गर्छ त्यो सो तिम्रो देब्रे हातले पनि थाहा नगरोस्। सुन्नुहोस्, दाहिने हातले दिएको देब्रे हातले पनि कसरी थाहा पाउनु? त्यो भन्न खोजेको कुरा के हो? तिमीले चाहिँ कसैलाई दिने कुरामा चाहिँ त्यो के अरे धेरै माइक नफुक, धेरै कुरा नगर, होइन, धेरै मानिसलाई खबर नगर। तिम्रो दान गुप्तमा गरियोस्, गुप्तमा देख्नुहुने तिम्रा पिता आफैले तिमीलाई खोलम खोला इनाम दिनुहुनेछ। हेर्नुहोस्, परमेश्वरसित इनाम पाउने कुरा। अनि जब तिमी प्रार्थना गर्छौ, सुन्नुहोस् है, जब तिमी प्रार्थना गर्छौ परमेश्वरको, हामीलाई प्रार्थना, त्यही त मैले तपाईँलाई त्यही भन्छु, हाम्रो प्रार्थना कस्तो छ? हाम्रो प्रार्थना, हामी मिसनरीको प्रार्थना, प्रभुको सेवकको प्रार्थना कस्तो हुनुपर्छ, होइन? हामी आफ्नो लागि प्रार्थना गर्छौँ, कहिले पनि हामी अरूको लागि सोच्दैनौँ, मेरै लागि मात्रै सोध्छु म, लौ न मेरो लागि प्रार्थना गरिदिनु पर्यो, होइन? त्यस कारणले जब तिमी प्रार्थना गर्छौ, सुन्नुहोस् है, प्रार्थना गर्छौ तिमी कपटी जस्तो नहो, किनकि तिनीहरूले सभाघरहरूमा, सडकहरूमा, कुनाहरूमा मानिसलाई देखुन् भनेर उभिएर प्रार्थना गर्न मन पराउँछन्। तिमीहरू साँचो भन्छु, तिनीहरूले आफ्नो इनाम पाइसकेको छ। होइन, धेरै मान्छेले धर्मी देखाउनको लागि, ओ म जस्तो नम्र, म जस्तो असल, म जस्तो दिने मान्छे, म जस्तो असल व्यक्ति कोही नै छैन भनेर हामी देखाउन कोसिस गर्छौँ। र त्यस कारणले येशू ख्रीष्टले 6 पदमा के भन्नुहुन्छ सुन्नुहोस्, तर तिमी जब प्रार्थना गर्छौ आफ्नो भित्री कोठामा पस, ढोका बन्द गरेर गुप्त हुनुहुने आफ्ना पितासँग प्रार्थना गर, अनि गुप्तमा देख्नुहुने तिम्रो पिताले तिमीलाई खुलम खुला। भित्री कोठाको जीवन, भित्री कोठा तिमी अध्ययन गर्छ, तिमी जब बाइबल पढ्न थाल्छौ तिमीलाई डिस्टर्ब नगरोस् अरूले। जब परमेश्वरबाट सुन्न चाहनुहुन्छ पहिला, होइन, हामी प्रार्थना मैले चाहिँ गर्ने, जब तपाईँ परमेश्वरबाट सुन्न चाहनुहुन्छ भने के गर्नुहुन्छ? बाइबल पढ्नुहुन्छ, परमेश्वरले के भन्नुभएको छ म थाहा छ, अनि बाइबललाई आफ्नो फाइदाको लागि प्रयोग गर्दैनौँ म। बाइबलमा यसो भनेको छ, यसो भनेको छ भनेर अहिले धेरै मानिसहरूले यस्ता खालका कुराहरूमा राख्छन्, तर बाइबलले के भनेको छ, बाइबलको उद्देश्य के हो? त्यस कारण पढौँ बाइबल, अध्ययन गरौँ बाइबल। मैले अघिल्लो क्लासमा भनेको थिएँ, एउटा सेवकले अध्ययन गरौँ बाइबल, पढौँ बाइबल, भित्री कोठामा जाउँ, बाइबललाई लिएर बोकेर जाउँ। तपाईँ 10 मिनट होस्, 20 मिनट होस्, 1 घन्टा होस्, जानुहोस् तपाईँ भित्री कोठामा। परमेश्वर तपाईँसँग कुरा गर्न चाहनुहुन्छ, तपाईँसँग बोल्न चाहनुहुन्छ। त्यसपछि प्रार्थना गर्नुहोस्, तपाईँले आफ्ना कुरा तपाईँले भन्नुहोस्। यो बाहिरी कुराले हामीलाई डिस्टर्ब नगरोस्। त्यस कारणले एउटा मिसनरी, एउटा मण्डली स्थापना गर्ने मानिसको भित्री कोठाको जीवन हुनु आवश्यक छ। बुझ्नुभयो कि? भित्री कोठाको जीवन, बाइबल पढ्नु, बाइबललाई विचार गर्नु र बाइबल अनुसार परमेश्वरले मलाई किन बोलाउनु भएको छ, होइन? बाइबलले कहीँ पनि काहीँ पनि कुरा अरूको कुरा काट भनेर भन्दैन बाइबल, अरूसित रिसा भनेर भन्दैन बाइबल। बाइबलले के भन्छ? प्रेम गर, जसरी मैले तिमीहरूलाई प्रेम गरेँ। याद गर्नुहोस् त, येशू ख्रीष्टले हाम्रो कन्फरेन्सको थिम के थियो? एकअर्कालाई प्रेम गर जसरी मैले तिमीलाई प्रेम गरेँ। कसरी येशू ख्रीष्टले प्रेम गर्यो? हामी पापी छँदै, हामी दुष्ट छँदै, हामी कानुन पापी छँदै उहाँले प्रेम गर्नु। त्यस कारणले भित्री कोठाको जीवनलाई ध्यान दिनु आवश्यक छ है। यसलाई ध्यान दिनुहोस् कि बाइबल पढ्नु र आफ्ना कुराहरू परमेश्वरलाई राख्नु, एउटा मिसनरीको जीवन। दोस्रो कुरा अझ महत्त्वपूर्ण कुरा छ, यो चाहिँ के हो? भित्री कोठाको जीवन हो। दोस्रो कुरा मैले के भनेको थिएँ भने, दोस्रो कुरा हामीलाई थाहा छ, टेबल यूहन्ना 12:1 पदमा हेर्नुहोस् त। तब निस्तारको 6 दिन अघि येशू बेथानियामा आउनुभयो, जहाँ लाजरस थिए जो मरेका थिए, जसलाई उहाँले मरेकाबाट बौरी उठाउनुभयो। 2 पद, त्यहाँ तिनीहरूले उहाँको निम्ति बेलुकाको भोजन तयार पार्ने अनि मार्था र सेवा गरे। लाजरस चाहिँ उहाँसँगै खानको निम्ति बस्ने मध्ये एक थिए। होइन, त्यो टेबलमा थिए, येशू ख्रीष्टको टेबलमा बसेर खाने मानिस थिए। टेबलले के देखाउँछ? सङ्गति देखाउँछ। सुन्नुहोस्, एउटा मान्छे, सुन्नुहोस् है, अब यसलाई, एउटा मान्छे पापी छ, लाजरसलाई परमेश्वरले मृत्युबाट बौरी उठाउनु। हामी पनि बाइबलले के भन्छ? हरेक व्यक्ति पापको कारणले मरेको छ, पापको कारणले परमेश्वरदेखि अलग भएको छ। अनि जब येशू ख्रीष्टले क्रुसमा बगाउनु भएको रगतलाई एउटा पापी मानिसले विश्वास गर्छ, के हुन्छ त्यो दिन? त्यो दिन ऊ परमेश्वरको परिवारमा हुन्छ, येशू ख्रीष्टको शरीरको अङ्ग हुन्छ, येशू ख्रीष्टको टेबलमा बसेर खाने व्यक्ति हुन्छ। जसरी लाजरसलाई परमेश्वरले येशू ख्रीष्टको टेबलमा बसेर खाने। हामी टेबलमा बसेर खाने भन्ने बित्तिकै खानेकुरा सम्झ। के हो टेबल? सङ्गति हो। सङ्गति भनेको के हो? एकअर्कालाई वास्ता गर्नु हो, एकअर्कामा रहनु हो। होइन, पुरा शरीरले सुन्नु न, आँखाले हातलाई तेरो के दरकार छ भन्यो भने के हुन्छ? के हुन्छ? आँखाले तेरो हातलाई मेरो दरकार छैन, खुट्टाले तेरो हातलाई दरकार छैन भन्यो भने के हुन्छ? त्यस कारणले गर्दाखेरि एकदमै सङ्गतिमा रहनु, टेबल भनेको सङ्गतिमा रहनु। यदि मण्डली स्थापना गर्ने मानिसले मैले मुक्ति पाएँ सिद्धियो, अब म मुक्ति पाएर मैले छुटकारा पाएँ म सिद्धियो भनेर हामी सङ्गतिमा रहन्छौँ। सङ्गतिलाई हामीले हेर्ने हो भनेदेखि के हुन्छ? हामी एकअर्कालाई वास्ता गर्छौँ, एकअर्काको लागि प्रार्थना गर्छौँ, उत्साह दिने काम गर्छौँ। कहिले पनि दोष लगाउने काम गर्दैनौँ, विरोध गर्ने काम गर्दैनौँ। मलाई मन परेन भने विरोध गर्ने कुराहरू म गर्दिनँ। सङ्गतिमा कहिले पनि यो कुरा हुँदैन। सङ्गतिमा उत्साह दिने काम हुन्छ, सङ्गतिमा एकले अर्कालाई निर्माण गर्ने काम हुन्छ। येशू ख्रीष्टले के भन्नु दोस्रो कोरिन्थी 5:18 र 19 पदमा सुन्नुहोस् है, 18 र 19 पदमा यसलाई हेर्नुहोस्। यहाँ एउटा उहाँले सङ्गति कसरी गर्नुभयो हामीसँग भन्ने कुराहरू स्पष्ट रूपमा देख्नको लागि, त्यो कुरालाई ध्यान दिनको लागि म तपाईँलाई भन्दैछु। सुन्नुहोस्, यसलाई पढ्नु आवश्यक छ। सुन्नुहोस्, हेर्नुहोस् है, अब सोह्रैदेखि पढौँ भने, यसकारण अबदेखि उसो हामी पनि शरीर अनुसार चिन्दैनौँ, मानिसहरूलाई शरीर अनुसार चिन्दैनौँ। किन शरीर अनुसार चिन्दैन? शरीर अनुसार चाहिँ मानिसहरू सबै एकअर्कादेखि अलग छन्, तर अब हामीले ख्रीष्टको शरीर अनुसार चिनेका भए त हामी अबदेखि उसो चिन्दैनौँ, होइन? हामीले ख्रीष्टलाई शरीर अनुसार चिनेको होइन। यसै कारण कोही ख्रीष्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो, पुराना कुरा बितिगएका छन्, हेर नयाँ कुरा, सबै कुरा नयाँ भएका छन्। अनि यी सबै कुरा परमेश्वरबाट भएका हुन्। सुन्नुहोस् है, यो सङ्गतिलाई महत्त्वपूर्ण दिनको लागि यो शरीरमा येशू ख्रीष्टले के गर्नुभयो भन्दा मानिस पापी थियो, परमेश्वरदेखि अलग थियो, ऊ टेबलमा थिएन, ऊ परमेश्वरसित बसेर बस्ने थिएन, ऊ अलग थियो, ऊ दुष्टतामा थियो, आफ्नै काममा थियो, ऊ आफ्नै सोचमा थियो, आफ्नै विचारमा थियो। सुन्नुहोस्, यसलाई ध्यान दिनुहोस् होइन, मानिस अनि सबै कुरा परमेश्वरबाट, जसले येशू ख्रीष्टद्वारा हाम्रो मिलाप गर्नुभयो। सुन्नुहोस् है, हाम्रो मिलाप गराउनु भएको छ र हामीलाई मिलापको सेवा दिनुभएको छ। अर्थात् ख्रीष्टमा भइकन परमेश्वरले आफूसित संसारको मिलाप गराउनु भयो, तिनीहरूको अपराधको हिसाब लिनु भएन र हामीलाई मिलापको वचन सुम्पिनु भएको छ। के हो त्यो? हामीलाई हाम्रो अपराधको हिसाब लिनु भएन। के गर्नुभयो परमेश्वरले भन्दाखेरि येशू ख्रीष्टले के गर्नु, येशू ख्रीष्टद्वारा के गर्नुभयो? मानिस पापी थियो, पापको ज्याला मृत्यु हो, पापको ज्याला मानिस नरकमा जान्छ, परमेश्वरदेखि अलग छ पापको कारणले, किनभने सबै मानिस पापी छन्, सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन पुगेका छन्। पापको ज्याला मृत्यु हो, परमेश्वरसित अलग हो। तर परमेश्वरले आफ्नो प्रेम यसैमा देखाउनु भयो, हामी पापी सधैँ ख्रीष्ट येशू हाम्रो लागि मर्नुभयो। रोमी 5:8 पद। सुन्नुहोस्, यसलाई के भन्नु खोज्यो भने तपाईँले एउटा यो कुरालाई बुझ्नु, फेरि पनि मैले धेरैचोटि भनिरहन्छु, किनभने मानिस पापी छ, सबैले पाप गरेका छन्, सबै परमेश्वरबाट अलग भएका छन् र पापको ज्याला मृत्यु हो। तर परमेश्वरको अनुग्रहको वरदान ख्रीष्ट येशूमा अनन्त जीवन हो। रोमी 6:23 पदले भन्छ, हामीलाई अनन्त जीवन दिन येशू ख्रीष्ट यस संसारमा आउनुभयो, कन्याबाट जन्मिनु भयो। किन? मानिसको पापको ज्याला तिर्नको लागि पाप रहित बलिदानको रगतको बगाउनु आवश्यक छ।
अनि परमेश्वरले हाम्रो पाप येशू ख्रीष्टमा पार्नलाई यस संसारमा येशू ख्रीष्ट परमेश्वर भएर पनि कन्याबाट जन्मिनुभयो र उहाँले पाप गर्नु भएन, तर हाम्रो सबै पापलाई बोकेर क्रुसमा मर्नुभयो। त्यस कारण उहाँले छुटकारा दिनुभएको यो कुरालाई विचार गरेर अब हाम्रा अधर्मको हिसाब गर्नु भएन। हामी शत्रु छँदै, हामी पापी छँदै, हामी काम कमजोर छँदै येशू ख्रीष्टले गर्नुभएको काम त्योलाई चाहिँ हामी अनुग्रह भन्छौँ। र जुन अनुग्रहको कारणले गर्दा हामी परमेश्वरसँग हाम्रो मिलाप भएको छ। अब परमेश्वरसँग हामी सम्बन्धित भएका छौँ। अब हामी परमेश्वरको टेबलमा छौँ। अनि हामी के गर्छौँ? उहाँले मिलाप मात्रै गराउनु भएन हामीलाई, अब मिलाप गराउने सेवा दिनुभयो। पहिलो पत्रुस, दोस्रो पत्रुस 3:9 पदले के भन्छ? कसै कसैले परमेश्वरले ढिला गर्नुभयो भन्ने जस्तो विचार गर्छन्, होइन? यी मानिसहरूलाई होइन, उहाँले चाहिँ सबै मानिसले पश्चाताप गरून्, सबै मानिसले येशू ख्रीष्टलाई चिन्न सकुन्, सबै मानिसले येशू ख्रीष्टलाई जान्न सकुन् भन्ने कुरा परमेश्वर चाहनुहुन्छ। त्यस कारणले गर्दा उहाँ हामीलाई लाग्न सक्छ ढिला गर्ने, हामी टेबलमा छौँ। र टेबलमा किन छौँ हामी? अब येशू ख्रीष्टको साक्षी र गवाही दिनको लागि अब हामी सङ्गतिमा छौँ, हामी मण्डलीमा छौँ, येशू ख्रीष्टको शरीरमा छौँ। यहाँ धेरै कुराले भन्न सकिन्छ, होइन? हामी पाटन चर्चलाई पाटन कोइनोनिया चर्च भनेर भन्छौँ। पाटन मात्रै कोइनोनिया चर्च होइन, हामी सबैजना कोइनोनियाहरू हौँ। हामी सङ्गतिमा छौँ र येशू ख्रीष्ट शिर हुनुहुन्छ, हामी येशू ख्रीष्टको दुलहीहरू हौँ। वाह, याद गर्नुहोस् त, यी शब्दहरूलाई, यी विचारहरूलाई, सङ्गतिलाई कति महत्त्वपूर्ण कुरा छ। हामीले पहिला के हेऱ्यौँ? भित्री कोठाको जीवन, परमेश्वरसँग मेरो जीवन, परमेश्वरले मेरो जीवनमा के चाहनुहुन्छ, म प्रार्थना गर्छु, म बाइबल पढ्छु र परमेश्वरको वचनलाई म लिएर अगाडि जान्छु। दोस्रो कुरा, अब म एकअर्कासँग कसरी सम्बन्धित छु, अब म येशू ख्रीष्टको शरीरमा कसरी मिलेर बस्छु, अब म येशू ख्रीष्टको शरीरमा म आफूलाई कसरी परमेश्वरको महिमाको कामको लागि लिएर जान्छु, येशू ख्रीष्टको शरीरलाई म कसरी परमेश्वरको आराधनाको लागि लिएर जान्छु। सङ्गति महत्त्वपूर्ण कुरा हो प्रियहरू। जबसँग सङ्गति, जस्तै धेरै मान्छेहरूले एउटा सोचलाई तपाईँलाई विचार गर्नुहोस्, होइन? धेरै जसो मेरो चर्च, तेरो चर्च, त त्यहाँको चर्च, म यो यहाँको चर्च, म यसो गर्दैछु, म उसो गर्दैछु, होइन प्रियहरू। हामी ख्रीष्टको काम गर्दैछौँ, हामी ख्रीष्टको सङ्गतिभित्र छौँ। येशू ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ। यदि शिरले, हामीले अङ्गले खराब कुरा गर्यो भने शिरलाई समस्या, उन शिरले दुःख मनाउ गर्नुहुन्छ। त्यसो कारणले गर्दा हामी सङ्गतिभित्र छौँ, येशू ख्रीष्टको सङ्गतिभित्र छौँ। येशू ख्रीष्टले हामीलाई सङ्गतिभित्र राख्नुभएको छ। यो महत्त्वपूर्ण कुरा हो सङ्गतिलाई। त्यस कारणले बाइबलमा हामी धेरै देख्छौँ, येशू ख्रीष्टले नि भन्नुभयो एकअर्कालाई प्रेम गर जसरी मैले तिमीहरूलाई प्रेम गरेँ, यूहन्ना 13:35 पद, 34-35 पद, त्यसै गरी प्रेम गर। प्रेम लिने मात्रै होइन, प्रेम गर। परमेश्वरलाई प्रेम गर्न देऊ, परमेश्वरलाई चाहिँ प्रेम गर्न दिन्छौँ, एकअर्कालाई चाहिँ हामी प्रेम गरौँ, एकअर्कालाई प्रेम गरौँ। एकअर्काको धेरै हामी प्रेम खोज्छौँ, मलाई प्रेम गरे हुन्थ्यो, परमेश्वरले चाहिँ गर्नुहुन्छ। त्यसरी चाहिँ परमेश्वरसित हामी खोज्न सक्छौँ, हामी परमेश्वरको प्रेमलाई जान्न सक्छौँ, हामी खोज्न सक्छौँ, हामी एकअर्कातिर प्रेम गर्छौँ। याद गर्नुहोस् त, प्रेमले के गर्छ? डाहा गर्दैन, सेखी गर्दैन, घमण्ड गर्दैन, घमण्डले फुल्दैन। एउटा कुरा, एउटा स्टेटमेन्ट मैले पढेको थिएँ, यो महत्त्वपूर्ण कुरा छ, होइन? त्यो एउटा सांसारिक मानिसले लेख्नुभएको कुरा भए पनि यसलाई मैले तपाईँहरूको अगाडि भने उहाँले लेख्नुभएको मलाई खुब मन परेको थियो। सुन्नुहोस् है, म सक्छु भन्नु चाहिँ गर्व हो। म सक्छु, होइन, म कमजोर छैन, म येशू ख्रीष्टको शरीरमा छु। येशू ख्रीष्टले मेरो पाप क्षमा गरेर मलाई छुटकारा दिनुभएको छ। म गर्न सक्छु, होइन, म गर्न सक्छु। तर म मात्रै गर्न सक्छु भने चाहिँ घमण्ड हो, यो शैतानको ठाउँ छ, परमेश्वरको ठाउँ। म जान्ने छु, मलाई थाहा छ, मलाई सबै कुरा छ। त्यस कारणले हामीले होस हौँ सङ्गतिमा यो म मात्रै जान्ने छु होइन, हामी एकअर्काबाट सिक्छौँ। पास्टर स्यालरले मुम्बई कन्फरेन्समा भन्नुभएको थियो, हामी सिक्छौँ, हामी एकअर्काबाट, हामी एकअर्काको वास्ता गर्छौँ, हामी एकअर्कालाई धन्यवाद चढाउँछौँ, एकअर्कालाई प्रेम गर्छौँ, हामी एकअर्कासँग हामी सिक्छौँ, हामी सङ्गतिबाट सिक्छौँ। यो महत्त्वपूर्ण कुरा। पास्टर सेसनमा उहाँले एउटा कुरा बताउनु भएको थियो कि पास्टरले बाइबलसँग सम्बन्धित जब राख्छ र बाइबलले मात्रै एउटा मानिसलाई परिवर्तन गर्छ, अरू कुनै पनि कुराले गर्न सक्दैन। यदि उसले बाइबल पढ्यो भने, जस्तै मैले अस्ति भनेको थिएँ नि, परमेश्वरसित सम्बन्ध राख्ने एउटै कुरा छ, बाइबल पढ्नु, सङ्गति गर्नु। हामी परमेश्वरसित सङ्गति, 2 या 3 जना मेरो नाममा भेला हुन्छन्, म कहाँ हुन्छु? त्यहाँ हुन्छु, म तिमीहरूसित हुन्छु। येशू ख्रीष्ट यो टेबलमा हुनुहुन्छ, येशू ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, हामी येशू ख्रीष्टका शरीरका अङ्गहरू। यो कुरालाई एउटा महत्त्वपूर्ण कुरा। हामीले पहिलो कुरा के हेऱ्यौँ? उसले भित्री कोठामा जान्छ, परमेश्वरको वचन पढ्छ, परमेश्वरलाई प्रार्थना गर्छ, परमेश्वरसँग सम्बन्ध, आफ्नो लागि आफ्ना कुराहरू परमेश्वरसँग राख्छ र परमेश्वरसँग लिन्छ। ऊ पढ्छ बाइबल। मैले भनिहालेँ, तपाईँले थोरै धेरै तपाईँ जान्ने धेरै विद्वान बन्न नखोज्नुहोस्, बाइबल टाउको मात्रै ठुलो कुरा गर्न नखोज्नुहोस्। जब हामी पढ्छौँ र त्यो भनौँ न औषधि खाएको कुरा, भिटामिन खाएको कुरा लागेन भने के काम लाग्छ? त्यस कारण तपाईँले पढेको कुरा तपाईँको जीवनमा यो आत्मिक मन्ना भनेर भन्छौँ हामी, आत्मिक भोजन भनेर भन्छौँ, हो त्यो खान्छौँ अनि हामी सङ्गति गर्छौँ, हामी एकअर्कालाई क्षमा गर्छौँ, एकअर्कालाई वास्ता गर्छौँ, एकअर्काको लागि मानिसहरू मरिरहेका छन् यसो नपाएर हामी त्यो कुरालाई सोध्छौँ। हामी दयाले हेर्नुहोस् त, यूहन्ना के अरे मत्ती 9 अध्यायको 36 पदमा येशू ख्रीष्टले भिडलाई देखेर दयाले भरिनु भयो। किन थाहा छ? तिनीहरू भेडा नभएका, गोठाला नभएका भेडाहरू चाहिँ तितर बितर भएका थिए। उनीहरू एकदमै आफ्नै बाटोमा हिँडिरहेका थिए, आफ्नै कुरा गर्नलाई हिँडिरहेका थिए। सङ्गति सुन्नुहोस् है, सङ्गति परमेश्वरको स्वभावलाई, परमेश्वरको सोचलाई विचार गर्नको लागि आउनुहोस्। त्यसपछि मत्ती 11:29 पदमा येशू ख्रीष्टले के भन्नुभयो? मबाट सिक, म नम्र छु। हेर्नुहोस् है, उहाँको सोचलाई लिएर हामी हिँड्छौँ भने, हामी टेबलमा बसेर एउटै कुरामा बस्छौँ, हामी सङ्गतिमा छौँ भने उहाँले मेरो जीवनमा के गर्नुभयो भन्ने कुरा सोचलाई लिएर सुसमाचार प्रचार गर्नको लागि हामी सिक्छौँ। त्यो सिक्नको लागि कहाँ जान्छौँ हामी? येशू ख्रीष्टको शरीर मण्डलीमा सिक्छौँ हामी, एकअर्काबाट सिक्छौँ हामी। त्यस कारणले हामी सिक्छौँ, हामी मण्डलीमा जान्छौँ, हामी परमेश्वरको वचनबाट सिक्छौँ, हामी सङ्गतिमा छौँ, हामी एउटै टेबलमा छौँ, होइन? हामी एउटै ड्याङका मुलाहरू भन्छ नि, होइन? एउटै ड्याङको मुला भन्छ नि, होइन? हामी एउटै ड्याङमा छौँ प्रियहरू। त्यस कारण हामी सङ्गति गर्न किन? त्यो चाहिँ हाम्रो बिचमा भेदभाव गर्ने कुराहरू येशू ख्रीष्टले क्रुसमा किला ठोकेर खत्तम गरिदिनु भयो। कलस्सी 1 अध्यायमा तपाईँले देख्न सक्नुहुन्छ कि हाम्रो विरुद्धमा लेखेका धार्मिक विधानका सबै नियमहरूलाई अब हटाइदिनु भयो। अब हामी एक छौँ ख्रीष्टमा। ख्रीष्ट मेरो शरीरको शिर हुनुहुन्छ, म ख्रीष्टको शरीरको अङ्गहरू हुँ। त्यस कारणले टेबलको जीवन हेर्नुहोस् त के गर्नुभयो? लाजरसलाई मृत्युबाट बौरी उठाउनु। लाजरस मृत्युमा थियो, तपाईँ र मलाई मृत्युबाट बौरी उठाउनु भयो। हामी सबै मानिस पापी थियौँ, पापको कारणले परमेश्वरबाट अलग थियौँ, मृत्युमा थियौँ। उहाँले मृत्युबाट बौरी उठाउनु भयो र अब हामी यसो टेबलमा बसेर खाने मानिस भएका छौँ, जसरी लाजरसले भएको। त्यस कारणले हामी सङ्गतिमा छौँ, त्यस कारणले हामी मण्डलीमा छौँ, त्यस कारणले हामी येशू ख्रीष्टको शरीरमा छौँ र येशू ख्रीष्टको भवनको अङ्गहरू। याद गर्नुहोस्, यो कुरालाई ध्यान दिनु आवश्यक छ। सुन्नुहोस् है, पहिलो कुरो प्रार्थना गर्ने, भित्री कोठामा जाने, परमेश्वर सुन्ने। दोस्रो कुरो सङ्गति गर्ने। हामी टेबलमा छौँ प्रिय। यो टेबलको जीवन हरेक विश्वासीसँग हुनु आवश्यक छ। हरेकसँग टेबलमा आउनुहोस्। हामी भन्छौँ नि, समस्या पऱ्यो टेबलमा आऊ, एकअर्काको सुनौ, एकअर्कालाई उत्साह दिउँ, टेबलमा आऊ। र त्यस कारणले यो टेबलको जीवन चाहिँ महत्त्वपूर्ण जीवन हो। महत्त्वपूर्ण जीवन चाहिँ होइन, कहिले पनि मैले पनि धेरै जसो भन्छु, धेरै जस्तो हाम्रो समस्या के छ भने यहाँ घाउ भइरहेको हुन्छ, हामी यहाँ पेटमा औषधि लाउँछौँ। के हो पेटमा औषधि लाउनु भनेको? समस्या यहाँ छ, म त्यहाँ जान्छु। समस्या यहाँ छ, म त्यहाँ जान्छु। सुन्नुहोस् है, मतलब समस्या, मेरो समस्या जितसँग छ, म कहाँ जान्छु? उहाँसँग जान्छु। होइन, हामी जहाँ समस्या हो त्यहाँ जानुपर्छ नि। यसलाई बुझ्नुहोस् है, हामी टेबलमा मात्रै त्यो गर्न सक्छौँ। त्यस कारण टेबलमा आऊ। यसै 1:18 के भन्छ? तिमीहरूका आओ छलफल गरौँ, तिमीहरूका पापहरू सिन्दुरे रङका जस्ता भए पनि ती धुनेछन्, पखालिनेछन्। र परमेश्वरले चाहिँ टेबलमा सबै कुरा गर्नुहुन्छ। त्यस कारणले हामी येशू ख्रीष्टको टेबलमा सहभागी मानिसहरू हौँ। टेबलको जीवन जियौँ, टेबलको जीवन बिताउँ। र तेस्रो कुरा के हो?
टावल, रुमाल, यूहन्ना 13 अध्याय। सेवकको हृदय। हामी अलि यो धेरै कुरा चाहिँ सेवकको बारेमा हेर्नेछौँ अहिले, अलि अर्को क्लासमा चाहिँ। अहिले मैले तपाईँलाई यो चाहिँ रुमालको जीवनको कुरा चाहिँ एउटा मण्डली स्थापना गर्ने मानिसले चाहिँ सुन्नुहोस् है, यहाँ 5 र 6 पदमा यसरी लेखेको छ, सुन्नुहोस् 4 र 5 पद। येशू भोजनबाट उठ्नुभयो अनि आफ्नो लुगा एकातिर राखेर उहाँले तौलिया लिनुभयो र आफ्नो कम्मरमा बाँध्नुभयो। त्यसपछि उहाँले चुठुवामा पानी हाल्नुभयो अनि चेलाहरूलाई पाउ धुनुभयो, जुन चाहिँ तौलिया उहाँले कम्मरमा बाँधेको त्यसले उहाँले पुछ्नुभयो। तौलिया महत्त्वपूर्ण सेवकाई, सेवक उहाँले आफूलाई दास बनाउनुभयो। फिलिप्पी 2 अध्यायको 5 देखि 11 सम्म उहाँ परमेश्वरको बराबरी भएर पनि सुन्नुहोस् है, उहाँले आफूलाई होच्याउनु भयो, उहाँले दासको रूप धारण गर्नु। उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँ सृष्टिकर्ता हुनुहुन्थ्यो। किन थाहा छ? हामीलाई विजय दिनको लागि, हामीलाई परमेश्वरको महिमाको लागि, हामीलाई परमेश्वरको आराधना गर्नको लागि उहाँले चाहिँ हामीलाई के गर्नुभयो? हाम्रो पाप धुनुभयो, हामीलाई छुटकारा दिनुभयो। र यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यो कुराको लागि चाहिँ आज हरेक क्रिस्चियनले चाहिँ तौलिया आवश्यक छ। हामी एकअर्काको गोडा, येशू ख्रीष्टले उदाहरण छोड्नुभयो र भन्नुभयो, मैले जसो गरेँ तिमीहरूले एकअर्काले गर्यो भने तिमीहरू साँच्चै मेरा चेलाहरू। त्यस कारणले हामी गोडा धुने कुराहरू, रुमालको जीवन जिउने सेवक, हामी प्रत्येकजना सेवक हो। मैले धेरैचोटि एकचोटि उदाहरण दिएर भनेको छु नि, हामी होला हुन सक्ला, हामीले के छ, परमेश्वरले हामी प्रत्येकलाई शरीरमा के छ, धेरै अङ्गहरू छन् होइन, त्यहाँ 3टा आँखा छैन, 5वटा आँखा छैन, 2टा आँखा छ। सबै शरीर परमेश्वरले जहाँ जहाँ जसरी राखिदिनु भएको छ नि, त्यसै गरी त्यो शरीरले चाहिँ परमेश्वरको महिमाको काम गर्ने काममा अगाडि जानु आवश्यक छ। तौलिया आवश्यक छ शरीरसँग। सबै शरीरका सबै अङ्गले तौलियाको जीवन जिउनु, दासको जीवन जिउनु। मैले तपाईँलाई एकचोटि उदाहरण भनेको थिएँ नि, एउटा मुटुको अपरेसन गर्ने डक्टरले लगाएको पन्जाले घमण्ड गर्न मिल्दैन। मैले अपरेसन गरेँ भनेर दास भनेको त्यो हो। मतलब दास भनेको के हो? दास भनेको येशू ख्रीष्टले त्यो के उदाहरण दिनुभयो? पानी भर्नुभयो, उहाँले चेलाको गोडा धुनुभयो। त्यस कारणले हरेक विश्वासीहरू एकले अर्काको गोडा धोएको परमेश्वर चाहनुहुन्छ, तौलिया लिएको चाहनुहुन्छ र परमेश्वरको महिमा गरेको चाहनुहुन्छ। यो जीवन चाहिँ यदि हामी मण्डली स्थापना गर्छौँ भने, मण्डली स्थापना गर्ने मानिस छौँ भनेदेखि चाहिँ यी कुराहरू हुनु आवश्यक छ। उसको जीवन बाइबलसँग, उसको जीवन परमेश्वरसँग, भित्री कोठाको जीवनमा बसेर उसले परमेश्वरसित सुन्छ, परमेश्वरसित जान्छ। कुनै समस्या आउँदा हामी परमेश्वरकोमा जाउँ। हामीले हिजो हामी मुम्बईबाट फर्किने क्रममा तपाईँलाई एउटा कुरा भन्नु पऱ्यो होइन, मुम्बईबाट फर्किने क्रममा हामी 3जनाको टिकट चाहिँ नि हिजैको परेछ, अनि अर्को 3जना 6जना जानुभएको थियो, गणेश राणा अनि पास्टर राजकुमार पोखराबाट र पिटर राई ओखलढुङ्गाबाट। उहाँहरूको टिकट चाहिँ 10 जुनको परेछ, आजभन्दा एक महिना पछिको टिकट परेछ होइन। हामी त आउन सबै कुरा भएको थियो, साँच्चै कुरा भन्दा त्यो 10 जुन। अनि त्यहाँ चाहिँ आपत पऱ्यो, अब के गर्ने कसो गर्ने के गर्ने, हामी आफ्नो बुद्धिहरू प्रयोग गर्न लाग्यौँ, हामी आफ्नो सोचहरू मारेर अब के गर्ने त, 10 अब कहाँ एक महिना बस्ने त कुरा आउँदैन, टिकट त हिजोको गरेको थियो। अनि धेरै समस्या भयो। समस्या भइसकेपछि अनि राजकुमार, पास्टर राजकुमार बिरामी पनि हुनुभयो उहाँ 2 दिन होइन। अनि त्यहाँ समस्या भयो। मैले भन्नु खोजेँ यी सबै समस्या चाहिँ हामीले प्रार्थना गर्नुपर्ने ठाउँमा हामी आफ्नो बुद्धि, हामीले सोच लगायौँ। अनि त्यसपछि लास्टमा हामीले प्रार्थना गरौँ, प्रार्थना गरौँ भन्नु। अनि पास्टर राजकुमारले चाहिँ के भन्नुभयो भने एउटा कुरा, एउटा विश्वासको कुरा गर्नुभयो क्या, हामी जान्छौँ, आजै जान्छौँ, किनभने पास्टर बा हामीसँग हुनुहुन्छ, उहाँ प्रार्थना गर्ने मानिस उहाँले भन्नुभयो होइन। अनि मैले भने त्यसपछि आउनुहोस् प्रार्थना गरौँ भने हामी प्रार्थना गऱ्यौँ। त्यसपछि एयरलाइन्समा गएर भनेर अरू अरू कुरा गर्ने बित्तिकै अनि तिनैजनालाई चाहिँ अर्को तिनैजना पनि आउने कुरा भयो। प्रार्थनाको जवाफ तुरुन्तै सोधियो। अनि के भयो थाहा छ?
2 घन्टा प्लेन डिले भयो। यदि 2 घन्टा प्लेन डिले नभएको भए नि उहाँहरू आउनु पाउनुहुन्थ्यो, त्यो कुरा मिल्दैन थियो। त्यस कारण परमेश्वरले यी सबै कुरा मिलेर भलाइ उत्पन्न गर्नुहुन्छ भनेर हामी पढ्छौँ। त्यसो भएको भएर चाहिँ परमेश्वरसित भरोसा गर्ने मानिस बनौँ हामी। म आफै मण्डली स्थापना, म त्यो ठाउँमा जान्छु, म मण्डली स्थापना गर्छु होइन, परमेश्वर मलाई लानुहोस्, म तपाईँले जहाँ लान चाहनुहुन्छ होइन। उहाँले ढिला किन गर्नुहुन्छ? सबैले मुक्ति पाउन्, सबैले अनन्त जीवन पाउन् भन्ने परमेश्वर चाहनुहुन्छ। त्यस कारण हामी परमेश्वरसँग प्रार्थना गरौँ, प्रभु तपाईँ के चाहनुहुन्छ, तपाईँको इच्छा मेरो जीवनमा के छ, म कहाँ गएको चाहनुहुन्छ होइन। मैले एउटा सोचमा तपाईँलाई एउटा बताउन खोजेको कुरा, पास्टर कार्ल सिल्भा आउनुभयो पहिलोचोटि मैले पास्टर कार्ललाई भेट्दाखेरिको कुरामा तपाईँहरूलाई बताउँदैछु। जब म पहिलोचोटि पास्टर कार्ल आउनुभयो, मेरो मनमा धेरै योजनाहरू थियो, थुप्रै योजनाहरू थियो। अनि मैले पास्टर कार्ललाई त्यो योजनाहरू बताएँ, म यो गर्न चाहन्छु, यो गर्न चाहन्छु, यो गर्न चाहन्छु, यो गर्न चाहन्छु। परमेश्वर पास्टर कार्लले के भन्नु थाहा छ? परमेश्वरसँग भन्नुहोस्, मसँग होइन। यी सबै योजनाहरू परमेश्वरमा राखिदिउँ। अनि परमेश्वर तपाईँ के चाहनुहुन्छ, तपाईँको चाहनालाई म पुरा गर्नेछु, म तपाईँले जहाँ लानुहुन्छ चाहनुहुन्छ। त्यसपछि साँच्चै नै परमेश्वरले मैले जति पनि त्यो बेलामा राखेको कुरा पास्टर कार्ललाई दियो, पास्टर कार्लले सुन्नु भएन। मैले प्रार्थना गरेपछि परमेश्वरसँग राखेँ, परमेश्वरले सुन्नुभयो। त्यस कारण हामीले कहिलेकाहीँ गलत ठाउँमा लगेर राख्छौँ हाम्रा आवश्यकताहरू, हाम्रा खाँचाहरूलाई, परमेश्वरको महिमा गर्ने कुराहरूलाई। जस्तै मलाई आज मिसन फिल्डमा जान मन लाग्यो, होइन प्रभु तपाईँको इच्छा के छ, म त्यही के अरे नर्जामै जानलाई बोलाउनु भएको हो कि कहाँ हो, के हो प्रभु होइन। हामी यसरी प्रार्थना गर्न सक्छौँ, तपाईँको इच्छा के छ प्रभु, म किन बाइबल कलेजमा छु, म किन छु यहाँ? त्यत्तिकै समय खेर फाल्न आएको हुनुहुन्छ भने गलत। त्यस कारणले परमेश्वरसित भन्नुहोस् तपाईँको इच्छा के छ, बाइबल पढ्नुहोस्, प्रार्थना गर्नुहोस्। मैले तपाईँलाई भन्छु, आफ्ना कुरा परमेश्वरसित राखौँ। कमसेकम 1 घन्टा या आधा घन्टा भए नि भित्री कोठाको जीवनमा जाउँ, परमेश्वरको वचन। त्यसपछि हामी टेबलमा बसौँ, सङ्गतिमा एकअर्कासँग वास्ता, मेरो लागि प्रार्थना गरिदिनुहोस् प्रिय, म यो गर्न चाहन्छु। धेरै कुराहरू चाहिँ प्रभु येशूले के भन्नुभएको छ थाहा छ? तिमीले के खाउँला, के पहिरौँला, के लाउँला, मेरो जीवनको के हो, यस्ता कुराको लागि तिमीले वास्ता गर्नु पर्दैन, त्यो मलाई थाहा छ। मैले तिमीहरूको कपालको रौँ गनेको छु, तिमीहरूको समस्या मलाई थाहा छ, तर तिमीहरूले चाहिँ पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर। परमेश्वर मेरो जीवनमा तपाईँ के बनेको चाहनुहुन्छ? जब हामी यी कुराहरूलाई अगाडि लिएर जान्छौँ र परमेश्वरको महिमा गर्ने कुरामा हामी हुन्छौँ। यो सुन्नुहोस् है, तेस्रो कुरा हामी टेबलको जीवन महत्त्वपूर्ण कुरा छ। र तेस्रो कुरा चाहिँ हामी रुमालको जीवन। यदि हामी रुमालको जीवनमा हाम्रो जीवनलाई हामी प्रयोग गर्छौँ भने साँच्चै नै त्यो रुमाल हामी प्रत्येकसँग हुन आवश्यक छ। चेलाको गोडा धुनुभयो येशू ख्रीष्टले, हामीले पनि गोडा धुन आउँछ। यो तीतस 1 अध्यायमा जाउँ है, हामी अलिकति परमेश्वरको सेवा गर्ने मानिसको जीवनबारे अलिकति हामी हेर्नेछौँ। यो महत्त्वपूर्ण कुरा, यसले हाम्रो जीवनमा धेरै कुरा छ। सुन्नुहोस् है, यहाँ पावलले तीतसलाई आफ्नो छोरा, परमेश्वरको सेवक, परमेश्वरमा सेवा गर्ने असल सेवकको दर्जा दिएर उनलाई तीतसलाई, पावललाई र तीतसलाई चाहिँ उनले धेरै प्रिय रूपमा आफ्नो छोरा भनेर बोलाउँथे। र उनले यहाँ चिठी लेख्दैछन्, जसलाई हामी पास्टरीय पत्र पनि भन्छौँ। मण्डली स्थापनाको लागि यसले धेरै महत्त्वपूर्ण कुरा दिन्छ। सुन्नुहोस्, परमेश्वरको दास येशू ख्रीष्टको प्रेरित पावलको तर्फबाट हो। हेर्नुहोस्, उसले आफूलाई आफ्नो परिचय दिँदाखेरि कसरी दिन्छ, सुन्नुहोस् है, यसलाई तपाईँले ध्यान दिनुहोस्। उसले आफ्नो परिचय यो तीतसलाई मात्रै होइन, पावललाई दिँदा पनि उसले भन्छ, एफिसीको चर्चलाई दिँदा पनि प्रभु येशू ख्रीष्टको दास सेवक प्रेरित पावलबाट। उसले आफूलाई सेवकको रूपमा प्रस्तुत मात्रै गरेन, उसले चाहिँ के गर्यो, त्यसको कुराहरूमा प्रस्तुत पनि गर्यो होइन। परमेश्वरका चुनिएकाहरूको विश्वास र सत्यताका ज्ञान अनुसार, जुन ज्ञान चाहिँ भक्ति मुताबिक छ र अनन्त जीवनको आशामा जसको प्रतिज्ञा झुट बोल्नै नसक्नुहुने परमेश्वरले संसारको सुरुभन्दा अघि नै गर्नुभयो। तिमीहरू विश्वासीहरूको लागि म येशू ख्रीष्टको दास प्रेरित, म सेवक, परमेश्वरले मलाई यही कामको लागि चुन्नुभएको छ र तिमीहरू जसले येशू ख्रीष्टलाई विश्वास गरेका छौ, अनन्त जीवन पाएका छौ, तिमीहरू परमेश्वरमा अलग गरिएका छौ, तिमीहरूलाई चुन्नु भने परमेश्वरको तर्फबाट, तर उहाँले ठिक समयमा प्रचारद्वारा आफ्नो वचन प्रकट गर्नुभएको छ, जुन प्रचार चाहिँ हाम्रो मुक्तिदाता परमेश्वरको आज्ञाअनुसार मलाई सुम्पिएको छ, जुन सुसमाचार मलाई सुम्पिएको छ। साझा विश्वास अनुसार मेरो आफ्नै छोरो तीतसलाई परमेश्वर पिता र हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्ट अनुग्रह, कृपा र शान्ति। यही कारणले गर्दा मैले तिमीहरूलाई क्रेटमा छोडेँ र तिमीलाई आज्ञा गरे अनुसार हरेक सहरमा प्राचीनहरू नियुक्त गर। त्यसपछि 8 पद अनि 7 पद, किनभने अध्यक्ष परमेश्वरको भण्डारी भएको हुनाले दोषरहित हुनुपर्छ। उनी आफ्नो हठमा चल्ने, झसङ्ग रिसाउने, पियक्कड, कुटपिट गर्ने, नीच कमाइको लोभी हुनु हुँदैन। होइन, हामी परमेश्वरको सेवा गर्नुपर्छ। नीच कमाइको लोभी, रुपियाँ पैसाको मात्रै विचार गरिरहने, जतिखेर पनि रुपियाँ पैसालाई सोच्ने, त्यो हुनु हुँदैन। सुन्नुहोस्, तर उनी पाहुनाको सत्कार गर्ने, भलो प्रेमी, आत्मसंयमी, न्यायी, पवित्र इन्द्रियहरूलाई वशमा राख्ने हुनुपर्छ। उनी आफूले पाएको शिक्षा अनुसार विश्वासयोग्य वचन, सुन्नुहोस् है, आफूलाई पाएको शिक्षा अनुसार विश्वासयोग्य वचन बलियोसँग पक्रिराखेर खाँटी शिक्षाद्वारा विरोधीलाई अर्ती दिन र कायल गराउन सक्ने हुनुपर्छ। खाँटी शिक्षा भनेको के हो? बाइबलीय शिक्षाद्वारा मानिसलाई सिकाउन सक्ने। खाँटी शिक्षा भनेको कुनै पनि कुरा नमिसाएको, बाइबलमा जस्तोको तस्तै छ। परमेश्वरको सोचमा हामीले कुनै पनि कुरा नमिसाउँ। कहिलेकाहीँ हामी हाम्रो सोच मिसाउँछौँ, थाहा छ? मेरो पापी स्वभावमा निस्केको सोचलाई बाइबलसँग मिसाइदिन्छौँ र अनि स्टाटस पोस्ट गर्छौँ। मलाई मन परेन नि, अनि पोस्ट गरिदिइहाल्छौँ, अनि त्यो मिसाउँछौँ हामी हाम्रो सोचहरू। प्रिय, बाइबलले के भन्छ? खाँटी शिक्षा, त्यसलाई डक्ट्रिन भन्छ। शिक्षा, बाइबलले के भन्छ? एकअर्कालाई क्षमा गर, होइन? त्यस्ता कुरा, अनुग्रहको कुरालाई, प्रेमको कुरालाई हामी लिएर गर्छौँ। त्यस कारणले हामी होसियार है। सोसल मिडियामा पोस्ट गर्ने कुरा तपाईँले परमेश्वरको सोचसँग तपाईँको सोच नमिसाउनुहोस् र तपाईँले यसलाई ध्यान दिनुहोस्। हामी मण्डली स्थापना गर्ने मानिसहरू, हामी चर्चमा प्रार्थना गर्ने मानिसहरू, हामी परमेश्वरको सेवकहरू हौँ र परमेश्वरको खाँटी शिक्षालाई चाहिँ हामीले प्रचार गर्छौँ, होइन? सुन्नुहोस् है, सुन्नुहोस् है, उनी आफूले पाएको शिक्षा अनुसार तीतसलाई भन्दैछन्, विश्वासयोग्य वचन बलियोसँग पक्रिराख्ने राखेर खाँटी शिक्षाद्वारा विरोधीहरूलाई अर्ती दिन र कायल गराउन सक्ने हुनुपर्छ। खाँटी शिक्षा। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि आफ्नो एकमात्रै जन्माइएको पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन। वाह, यो यस्तो पो छ कुराहरू पोस्ट गर्नुपर्छ। परमेश्वरले मानिस नरक गएको चाहनुहुन्न। वाह, यसले पो मानिसहरूलाई उत्साह दिन्छ। परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ। वाह, परमेश्वरले खराबीको हिसाब राख्नु भएको भए हामी यहाँ कोही पनि हुँदैन थियौँ। उहाँले गर्नुभएको प्रेम, उहाँले गर्नुभएको अनुग्रह, उहाँले गर्नुभएको छुटकारा। त्यस कारणले मैले आज तपाईँहरूसँग भन्न खोजेको, एउटा सुसमाचार प्रचार गर्ने मानिस, एउटा परमेश्वरको मण्डली स्थापना गर्ने मानिसले चाहिँ यी तीनवटा कुरा महत्त्वपूर्ण कुरा गरेको हुनुपर्छ। आफूलाई दासको रूपमा, दासले के छ, मालिक, दासले मालिकले, तपाईँलाई थाहा छ, एउटा बाइबलमा एउटा खण्ड छ जहाँ चाहिँ येशू ख्रीष्टले भन्नुभएको छ, दास काम गर्न गयो, सुन्नुहोस् है, काम गर्न गयो, काम गर्न गइसकेपछि ऊ काम गरेर थाकेर आएपछि मालिकले, ओहो तिमी थाकेर आएछौ, बसेर खाना खाऊ, म तिम्रो लागि सेवा गर्छु भन्छ मालिकले? भन्दैन। ऊ थाकेर आए पनि अब मेरो लागि खाना तयार गर भनेर भन्छ र उसले सेवकले गएर चाहिँ अब खाना तयार पार्छ आफ्नो मालिकको लागि। बुझ्नुभयो कि ऊ थाकेर आए पनि मालिकको लागि सेवा तयार पार्छ, खाना तयार। हामी त्यो सेवकहरू हौँ। हामी परमेश्वरको सेवाको लागि आफूले सेवा गर्ने कुरामा हामी जान्छौँ। त्यस कारणले गर्दाखेरि प्रार्थनामय जीवन, बाइबलको जीवन, एउटा पास्टरसँग, एउटा अगुवासँग, एउटा सुसमाचार प्रचारसँग र टेबलको जीवन, सङ्गतिको जीवन र रुमालको जीवन, एकअर्कालाई वास्ता गर्ने जीवन। जब हामी यी कुराहरू चाहिँ हाम्रो जीवनमा गर्छौँ भने मण्डली स्थापना गर्नको लागि हामी सन्देश छ हामीसँग, सुसमाचार छ हामीसँग, हामीसँग येशू ख्रीष्टको सामर्थ्य छ, हामीसँग परमेश्वरको उपस्थिति छ, हामीसँग परमेश्वरको प्रेम छ, हामी यसरी गर्न सक्छौँ। त्यस कारणले गर्दा यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अब हामी अर्को क्लासमा चाहिँ हामी 5वटा कुराहरू चाहिँ हेर्नेछौँ, जुन कुरा चाहिँ के छ भने सेवक, शिक्षा, पवित्र आत्माको सामर्थ्य, सङ्गति, सतावट र निरन्तरता दिने कुरालाई हामी अर्को क्लासमा हेर्छौँ। आमेन। हुन्छ, 5 मिनट ब्रेक।